माननीय सदस्यहरू, अब माननीय गृह मन्त्री रमेश लेखकलाई छलफलमा उठेका प्रश्नहरुको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, समयका लागि धन्यवाद। सम्माननीय सभामुख महोदय, नेपाल नागरिकता दोस्रो संशोधन विधेयक मिति २०८१ साल १० महिना १५ गतेमा सम्मानित सङ्घीय संसदमा दर्ता भएको थियो। उक्त विधेयक उप अत्यन्त गम्भीरतापूर्वक गहिराईमा घनीभूत छलफलका लागि राज्य व्यवस्था तथा सुशासन समितिमा पठाइएकोमा समितिमा विधेयक उप दफावार छलफल गरी सर्वसम्मत रूपमा पारित भई प्रतिवेदनसहित सम्मानित माथिल्लो सदन राष्ट्रिय सभामा मिति २०८२ ३/१४ मा दर्ता भएको हो। सम्मानित राष्ट्रिय सभाको सदनमा समेत उक्त विधेयक उप छलफल भई प्रस्तुत विधेयकलाई थप प्रभावकारी र समृद्ध बनाउनका लागि राष्ट्रिय सभाको विधायन समितिमा पठाइयो। सम्मानित विधायन समितिमा समेत विधेयक उप गहन रूपमा छलफल भई सम्मानित समितिबाट २०८२ साल भाद्र १ गते सर्वसम्मत रूपमा पारित भई प्रतिवेदनसहित सम्मानित राष्ट्रिय सभामा पेश भएकोमा मिति २०८२ भाद्र ६ गते विधेयक सम्मानित राष्ट्रिय सभाबाट सर्वसम्मत रूपमा पारित भई कानुन निर्माणका विभिन्न चरणहरू पार गर्दै थप समृद्ध रूपमा आज यो सम्मानित सदनमा प्रस्तुत भएको छ। आजको छलफलमा माननीय सदस्य साथीहरूले अत्यन्त महत्त्वपूर्ण विचारहरू, अत्यन्त गम्भीर विषयहरूलाई यहाँ प्रस्तुत गर्नुभएको छ। म छलफलमा भाग लिनुहुने सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अहिले सरकारको प्राथमिकतामध्ये नीतिगत र कानुनी सुधार हाम्रो प्राथमिकता हो। त्यसो भएको हुनाले संविधानको संरक्षण, संविधानको कार्यान्वयन का लागि, सुशासन स्थापित गर्नका लागि र नागरिकका बीचमा सेवा प्रवाहलाई सरल सहजीकरण गर्नका लागि सरकारले धेरै लामो समयदेखि पूर्णता पाउन नसकेका, नयाँ निर्माण हुन नसकेका विधेयकहरू प्रस्तुत गरेको छ र सम्मानित सङ्घीय संसदले प्रतिनिधि सभा, राष्ट्रिय सभा दुईटै सभाले अत्यन्त प्राथमिकता दिएर संविधानको कार्यान्वयनसँग सम्बन्धित विधेयकलाई गम्भीरतापूर्वक र छिटो छरितो रूपमा सम्मानित सदनहरूले अगाडि बढाएको छ। त्यस अर्थमा पनि म सम्मानित सङ्घीय संसदलाई नै म सरकारकै तर्फबाट धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। त्यसमध्येको एउटा विधेयक यो प्रस्तुत विधेयक पनि हो, जुन नागरिकलाई सेवा प्रदान गर्ने, संवैधानिक हकको संरक्षण गर्ने विषयसँग सम्बद्ध छ, जोडिएको छ। यो विधेयकलाई सदनले जुन प्राथमिकताका साथ ग्रहण गर्यो, जुन प्राथमिकताका साथ छलफल गर्यो, जुन गम्भीर र गहनताका साथ यसमा आफ्ना विचारहरूको प्रस्तुति गर्यो र जसरी यो विधेयकलाई समृद्ध गर्यो, यसका लागि सदनलाई नै म धन्यवाद भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो विधेयकका मुख्य व्यवस्थाहरूमा नेपालको संविधानको धारा 10 मा जुनसुकै नेपाली नागरिकलाई पनि नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भनेर जुन उल्लेख गरेको छ, त्यसको कार्यान्वयन यसको उद्देश्य हो। संविधानद्वारा प्रदत्त हकको कार्यान्वयन गर्नका लागि नेपाल नागरिकता ऐन २०६३ दोस्रो संशोधन विधेयकमा मूलभूत रूपले देहायका व्यवस्थाहरू गरिएका छन्। पहिलो, यो विधेयकले आमाको नामबाट नागरिकता प्रदान गर्ने व्यवस्था गरेको छ।
संविधानले आमा र बुवा नेपाली, आमा वा बुवा नेपाली नागरिक भएमा नागरिकता प्रदान गर्ने व्यवस्था गरेको छ, तर कानुनको व्यवस्था अथवा ऐनको व्यवस्था नभएका कारणले त्यो कार्यान्वयन हुन सकेको थिएन। यसले आमाको नामबाट सन्तानले नागरिकता प्राप्त गर्ने स्थितिलाई सुनिश्चित गरेको छ। त्यस अर्थमा मान्य सदस्यहरूले भन्नुभयो जस्तै यो वास्तवमा एउटा हामीले हिस्टोरिकल डिपार्चर गरेका छौँ। म यो आग्रह गर्न चाहन्छु, यो ऐतिहासिक प्रस्थान हामीले गरेका छौँ र आमा वंश हो, आमाबाट पनि वंश कायम हुन्छ र आमाकै नागरिकताका आधारमा सन्तानले नागरिकता प्राप्त गर्छ भन्ने कुरालाई प्रत्याभूत गरिएको छ, सुनिश्चित गरिएको छ। त्यसकारण यो एउटा मैले निवेदन गरेँ हिस्टोरिकल डिपार्चर अथवा ऐतिहासिक प्रस्थान भन्न सकिन्छ, जुन मान्य सदस्यहरूले भन्नुभएको छ। बाबुको पहिचान नभएको अवस्थामा आमाको नागरिकताकै आधारमा नागरिकता दिन सकिने यसको आधारभूत तत्त्व हो। दोस्रो विषय, नेपालको अन्तरिम संविधान बमोजिम बाबु वा आमा मध्ये कुनै एकले जन्मका आधारमा नागरिकता प्राप्त गरेको र अर्कोको नागरिकता प्राप्त गर्नु अगावै मृत्यु भएको वा सम्पर्कविहीन रहेको व्यक्तिको सन्तानले अङ्गीकृत नागरिकता प्राप्त गर्ने हामीले व्यवस्था गरेका छौँ। यो विधेयकमा नेपालको नागरिक आमाबाट विदेशमा जन्म भई नेपालमा बसोबास गरेको, विदेशको नागरिकता वा राहदानी नलिएको र बाबुको पहिचान नभएको व्यक्तिले अङ्गीकृत नेपाली नागरिकता प्राप्त गर्ने व्यवस्था गरेका छौँ। अघि नै मान्य सदस्य साथीहरूले भनिसक्नु भएको छ, विदेश रोजगारमा गएको कुनै नेपाली दिदीबहिनी आमा अथवा कुनै अन्य प्रयोजनले विदेशमा गएको नेपाली आमाबाट विदेशमा अथवा विदेशमा गर्भधारण भएर स्वदेशमा फर्केर जन्मेको सन्तानलाई पनि आमाकै नामबाट नागरिकता दिने व्यवस्था गरिएको छ। नेपाली नागरिक आमाबाट जन्मेका नेपालमा बसोबास गरेका बाबुको पहिचान हुन नसकेको अवस्थामा आमाको नामबाट नागरिकता आमा वा बाबा एकजनाको मात्रै नाम उल्लेख गरेर लिन सकिन्छ। कसैले मैले आमाको मात्रै नाम उल्लेख गर्छु भन्छ भने आमाको मात्रै नाम उल्लेख गर्ने र आफ्नो ठेगाना लेखेर नागरिकता लिन सक्छ। कसैले म आमाको नाम उल्लेख गर्दिनँ, बाबाको नाम मात्रै उल्लेख गर्छु भन्छ भने पनि आफ्नो बुवाको नाम बाबाको नाम उल्लेख गरेर ठेगाना उल्लेख गरेर नागरिकता लिन सकिन्छ। यसले मैले अघि नै निवेदन गरेँ, आमा र बाबाको समान हक स्थापित गर्ने र आमालाई पनि वंशका रूपमा हकको सुनिश्चितता गर्ने कुरासँग सम्बन्धित भएको हुनाले पनि यो महत्त्वपूर्ण छ। 16 वर्ष उमेर पुरा नभएको र बुवा वा आमा मध्ये कम्तीमा एकजना नेपाली नागरिक रहेको नाबालकलाई वैदेशिक यात्रामा सहजीकरण गर्न नाबालक परिचय पत्र प्राप्त गर्न सक्ने व्यवस्था यसले गरेको छ। जस्तो आमा या बाबा एकजना मात्रै नेपाली नागरिक हुनुहुन्छ र सन्तानको उमेर 16 वर्ष पुगेको छैन, नागरिकता लिने स्थिति बनिसकेको छैन भने नाबालक परिचय पत्र दिने, ताकि उसलाई देशभित्र पनि विभिन्न कामका लागि सहजीकरण होस् र विदेश यात्रा गर्नका निमित्त पनि सहज हुन सकोस् भन्ने उद्देश्यले यो व्यवस्था यसमा गरिएको छ। यी यसका सारवान व्यवस्थाहरू हुन्। आमाको नामबाट नागरिकता लिन सकिने, आमाको मात्रै नाम राखेर पनि नागरिकता लिन सकिने, बाबाको मृत्यु भएको, बाबाको ठेगाना पत्ता थाहा नभएको, बाबालाई चिनाउन नसकेको, बाबाले नागरिकता दिन सहयोग नगरेको, पहिचान नभएको अवस्थाहरूमा आमाले नै आफ्नो सन्तानलाई सहज ढङ्गले नागरिकता दिन सक्ने एउटा कुरा, आमाको मात्रै नाम लेखेर नागरिकता दिन सकिने दोस्रो विषय, जन्मको आधारमा नागरिकता प्राप्त गरेका मानिसका सन्तानहरू आमा वा बाबा मध्ये एकजनाले नागरिकता पाएको र अर्काको नागरिकता लिनुभन्दा पहिले मृत्यु भएको अथवा बेपत्ता भएको अवस्थामा त्यस्ता सन्तानहरूले नागरिकता प्राप्त गर्ने अवस्था र विदेशमा बस्दाखेरि जन्मेको सन्तान स्वदेशमा आइसकेपछि त्यस्तो सन्तानलाई आमाले नागरिकता दिन सक्ने, विदेशी बाबु भए पनि अङ्गीकृत नागरिकताको व्यवस्था गर्न सकिने, यी यसका सारवान व्यवस्था हुन्, जसले महिलाको मात्रै हकलाई स्थापित गरेको होइन, जसले महिलाको वंशको हकलाई मात्रै सुनिश्चित गरेको होइन, त्यो त हुँदै हो, त्यसका सँगसँगै सन्तानको हकको पनि सुनिश्चितता यसले गरेको छ। मैले अघि नै निवेदन गरिसकेँ, सम्मानित सदनहरूले यसलाई जुन प्राथमिकता र जुन महत्त्वका साथ लिएर यसलाई परिमार्जन समृद्ध गर्नुभएको छ, यसका लागि म सबैलाई धन्यवाद भन्न चाहन्छु। अर्को यसको प्रक्रियागत कुरामा पनि केही सरलीकृत गरिएको छ। सारवान विषय मैले निवेदन गरेँ। प्रक्रियागत कुरामा कुनै अधिकारीले यो ऐन बमोजिम दिएको आदेश वा गरेको निर्णयबाट मर्का पर्ने व्यक्तिले गृह मन्त्रालयको सचिव समक्ष निवेदन दिन सक्ने र सचिवले गरेको निर्णय अन्तिम हुने भन्ने कुरा प्रक्रियागत सहजता गरेको छ। मान्य सदस्यज्यूहरूबाट यो सचिवले गर्ने कुराले अलि ठिक हुन्न कि नेपाल सरकारले गरेको भए हुन्थ्यो कि भन्ने कुरा आएको छ। म के निवेदन गर्न चाहन्छु भने यो नागरिकता प्राप्तिको विषयलाई अलि सहज पनि गरौँ। वर्षौँ वर्षसम्म मानिसले यसै काममा चाहिँ त लागिराख्नुपर्ने, समयको अपव्यय हुने, मान्छेको चाहिँ त नागरिकता पाउने नपाउने कुराको सुनिश्चितता चाँडो हुन नसक्ने अवस्थालाई चाँडोभन्दा चाँडो सुनिश्चित हुन सकोस् भनेर यो व्यवस्था गरिएको छ। यसमा अर्को के गरिएको छ भने समय अवधि तोक दिएको छ। जस्तो कसैले पनि निर्णय गरेको 35 दिनभित्र सचिवका निवेदन दिने, 30 दिनभित्र निवेदन प्राप्त भएको 30 दिनभित्र कैफियत प्रतिवेदन माग गर्ने र त्यो कैफियत प्रतिवेदन प्राप्त भएको 30 दिनभित्र निर्णय गरिसक्नुपर्ने भनेर समय अवधि यसरी तोकिएको छ कि कसै पनि नागरिकता पाउनुपर्ने अथवा नागरिकता सम्बन्धी विवाद उत्पन्न भएको मानिसले निश्चित समयभित्र न्याय प्राप्त गर्ने र निर्णय प्राप्त गर्ने स्थितिलाई सुनिश्चित गर्न यी कुराहरू ऐनमै राखेर व्यवस्थित गरिएको छ। अर्को विषय अधिकार प्रत्यायोजन गरिएको छ। आफूलाई प्राप्त अधिकारमध्ये केही अधिकार कार्यालय प्रमुख भई काम गर्ने कम्तीमा राजपत्र अनङ्कित प्रथम श्रेणीको कर्मचारीलाई प्रत्यायोजन गर्ने व्यवस्था गरिएको छ। यसमा पनि मान्य सदस्यहरूको केही जिज्ञासा प्रश्न छ, जस्तो राजपत्र अनङ्कित प्रथम श्रेणीभन्दा राजपत्राङ्कित तृतीय श्रेणीकालाई नै दिनुपर्ने कि भन्ने कुरा पनि उठेको छ। जुन विषय त जायज छ। हामीले यो किन गर्नु परेको भने अहिले हामीले विभिन्न ठाउँमा इलाका प्रशासन कार्यालयहरू स्थापना गरिराखेका छौँ, अलि बढी सङ्ख्यामा गरेका छौँ। पहिले यति ठुलो सङ्ख्यामा इलाका प्रशासन कार्यालय स्थापना हुँदैन थियो। अहिले मात्रै मैले मेरो मन्त्रालयबाट देशभरिका 23वटा जिल्लामा थप नयाँ इलाका प्रशासन कार्यालय स्थापना गर्ने गरी मन्त्री परिषदमा प्रस्ताव गरेको छु। मन्त्री परिषदले त्यो प्रस्तावलाई अगाडि बढाएर प्रशासन समितिमा त्यो प्रस्ताव छलफलमा रहेको छ। यानि कि हामी निकट भविष्यमा 23वटा जिल्लामा इलाका प्रशासन कार्यालय स्थापना गर्छौँ। मैले आग्रह गर्न खोजेको विषय के हो भने हामी इलाका प्रशासन कार्यालयबाट नागरिकता वितरण गर्छौँ र इलाका प्रशासन कार्यालयको प्रमुख भएर जाने मानिस कर्मचारीले नै यो दिन पाउँछ। कहिलेकाहीँ चाहिँ त राजपत्राङ्कित तृतीय श्रेणीकै मान्छे अथवा द्वितीय श्रेणीको पनि यदाकदा प्रमुख भएर जाने स्थिति हुन्छ, तर कहिलेकाहीँ चाहिँ त कर्मचारीको अभाव र विविध कारणले राजपत्र अनङ्कित प्रथम श्रेणीको मानिस पनि कार्यालय प्रमुख हुने भएको हुनाले त्यस्तो स्थितिमा पनि मानिसलाई नागरिकता प्राप्त गर्ने स्थितिबाट वञ्चित हुन नपरोस्, ढिलो नहोस्, नागरिकलाई विभिन्न खालका व्यवधानहरू बेहोर्न नपरोस् भन्ने उद्देश्यले यो गरिएको हो। किनभने हामी अब इलाका प्रशासन कार्यालयबाटै अहिलेसम्म वितरण गरिरहेछौँ र इलाका प्रशासन कार्यालय पनि बढाएर घरको एकदमै नजिकबाट नागरिकता, राहदानी जस्ता अत्यावश्यक परिचय पत्रहरू प्राप्त गर्न सक्ने स्थिति बनाउन ला हुनाले यो गर्नु परेको हो। यसले नागरिकलाई सरलता, सहजता प्रदान गर्नेछ भन्ने म आग्रह गर्न चाहन्छु। यसले मैले निवेदन गरिसकेँ। यसको आधारहरू के के छ भने यो संशोधनको संविधान एउटा आधार हो। सम्मानित सर्वोच्च अदालत लगायतका विभिन्न अदालतहरूबाट पटक पटक जारी भएका नागरिकता सम्बन्धी परमादेश लगायतका आदेशहरू, फैसलाहरूलाई कार्यान्वयन गर्ने र ती आदेश र फैसलाहरूमा एकरूपता कायम गर्ने उद्देश्यले पनि यो विधेयक आएको हो। संविधानको भावना बमोजिम कुनै पनि नागरिक नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित नहोस् भन्ने उद्देश्य हो। नेपाली नागरिक आमाबाट जन्म भएका सन्तानले आमाको नामबाट नागरिकता प्राप्त गरी संवैधानिक व्यवस्थाको पूर्ण कार्यान्वयन र आमाले नै नागरिकता आफ्ना सन्तानलाई दिन सक्ने र आमाकै नामबाट नागरिकता प्राप्त गर्न सक्ने समानताको हकलाई संविधानको भावना बमोजिम स्थापित गर्ने र महिलाको हकलाई प्रत्याभूत गर्ने उद्देश्यका साथ यो आएको हो।
मैले जन्मको आधारमा नागरिकता प्राप्त गरेका आमा बाबाका बारेमा निवेदन गरिसकेँ। विद्यमान समयमा बदलिँदो सामाजिक परिवेश अनुसार पहिचानविहीन भएर बस्नु परेको वैदेशिक रोजगारीमा गएका नेपाली महिलाका सन्तानहरू नागरिकताविहीन भइरहेको अवस्थामा अङ्गीकृत नागरिकता दिएर यो विषयलाई सम्बोधन गर्ने उद्देश्य यसको रहेको हो। नेपाली बुवा वा आमाका सन्तानलाई वैदेशिक यात्राको सहजीकरणका लागि नाबालक परिचय पत्र प्रदान गर्न सकिने यसको व्यवस्था रहेको छ। मैले यो निवेदन गरेँ। अब म बडो सारांशमा अहिले माननीय सदस्यज्यूहरूले सम्मानित सदनमा यो बारेमा उठाउनुभएका के प्रश्नहरूमा बडो सारांशमा के निवेदन गर्न चाहन्छु। पहिलो कुरा, प्रमाणपत्रमा बाबाको नाम छ अथवा शैक्षिक प्रमाणपत्रमा बाबाको नाम छ या जन्मदर्तामा बाबाको नाम छ भने त्यसमा पनि बाबाको नाम हटाएर किन जाने, त्यस्तोमा किन आमाको नाम राखेर जाने भन्ने एउटा प्रश्न उठेको छ। बाबालाई पनि निषेध गर्नुहुन्न है, बाबाको पनि महत्त्व कायम गर्नुपर्छ भनेर सम्मानित समितिहरूमा, सम्मानित सदनहरूमा विषय उठेका हुन् र आज पनि उठेको छ। मेरो निवेदन के मात्रै हो भने कहिलेकाहीँ जन्मदर्ता प्रमाणपत्रमा बाबाको नाम हुन्छ, शैक्षिक योग्यताको प्रमाणपत्रमा पनि बाबाको नाम हुन्छ, तर बाबाको पहिचान चाहिँ त खुल्न सक्दैन अथवा आमाले पहिचान खोल्न सक्दिनन् अथवा त्यो सन्तानले पहिचान खोल्न सक्दैन। त्यस्तो अवस्थामा लाई सम्बोधन गर्नका लागि कुनै दस्तावेजमा आमा बाबाको नाम छ भने पनि पहिचान खुलेन भने आमाकै नामबाट दिने है भनेर व्यवस्था गरेको। यसका बारेमा पटक पटक कुरा उठेको हुनाले मैले निवेदन गर्नै पर्छ। सम्मानित सर्वोच्च अदालतको एउटा बडो महत्त्वपूर्ण टिप्पणी, एउटा मुद्दाको फैसलाको सन्दर्भमा एउटा महत्त्वपूर्ण टिप्पणी छ। म यति मात्रै त्यो टिप्पणी यहाँ वाचन गरेर म सुनाउन चाहन्छु। यसपछि मान्य सदस्यहरूलाई यो विषय स्पष्ट हुनेछ। सम्मानित सर्वोच्च अदालतले कुनै एउटा मुद्दामा फैसला गर्दा एउटा बडो महत्त्वपूर्ण टिप्पणी गरेको छ। के भनेको छ भने आमालाई प्रसुति गृहमा भर्ना गरे पश्चात कोही कसैलाई थाहा जानकारी नदिई भागी गएको र हालसम्म सम्पर्कमा नआएको, बाबुको नाम उल्लेख गरे पनि निजलाई देख्न र चिन्न नपाएको, बाबु को हो भनी अरूले देखाइदिएको मानिस भए पनि निज हाल जीवित वा मृत केही थाहा नभएको, बाबुको भौतिक उपस्थिति निजबाट पाउनुपर्ने वात्सल्य प्रेम र हेरविचार वा जिम्मेवारी कहिले नउठाएको, यस्ता बालबालिकाले निज बालिग भएपछि बाबु भएको आधार पुष्टि गर्न नसकेको, तर त्यस्तो बुवाहरूको नाम जन्मदर्ता शैक्षिक योग्यता प्रमाणपत्रमा उल्लेख हुँदा ती नेपाली नागरिक आमाका सन्तानहरूले हालसम्म नेपाली नागरिकता प्राप्त गर्न सकेका छैनन् भनेर सर्वोच्च अदालतले टिप्पणी गर्यो। एउटा मुद्दामा आमा गर्भवती थिइन्, आमा प्रसव पीडामा जाँदाखेरि प्रसुति गृहमा आमा भर्ना हुनुभयो। आमा प्रसुति गृहमा भर्ना भइसकेपछि बाबा त्यहीँबाट भागिदिनु भयो। अब प्रसुति गृहको दस्तावेजमा बाबाको नाम लेखियो, त्यही ढङ्गले जन्मदर्तामा शैक्षिक प्रमाणपत्रमा बाबाको नाम लेखिँदै गयो, तर बाबा प्रसुति गृहबाटै भाग्नुभयो। बाबाले कहिले ती सन्तानलाई देखभाल गर्नु भएन, सन्तानले पनि बाबालाई देखा चिनेको छैन। अब त्यो प्रमाणपत्रका आधारमा कसरी पुष्टि गर्ने बाबाको? यसरी सर्वोच्च अदालतबाट यसरी चाहिँ त टिप्पणी भएको अवस्थालाई समेत मध्यनजर गरेर प्रमाणपत्रमा बाबाको नाम छ भने पनि बाबाको परिचय खुलाउन सकेन भने त्यस्तोमा आमाकै नामबाट दिने भनिएको हो। मैले यति निवेदन गरेँ। अर्को कुरा, यो ब्रिटिस गोर्खामा रहेका नेपाली सैनिकहरूका सन्तानहरूको बारेमा व्यापक प्रश्न उठेको छ। सम्मानित सदनमा, सम्मानित समितिहरूमा, सम्मानित राष्ट्रिय सभामा, विधायन समितिमा, राज्य व्यवस्था समितिमा व्यापक प्रश्न उठेको छ, छलफल भएको छ। मैले यसबारेमा पहिले निवेदन गरिसकेको छु, अहिले पनि निवेदन गर्छु। यो बडो महत्त्वपूर्ण कुरा छ, यो गम्भीर छ, यसलाई अत्यन्त महत्त्वका साथ गहिराइका साथ हेर्नुपर्छ, यसमा कुनै दुविधा छैन। तर यो विषयलाई हामीले संविधान संशोधन गर्ने क्रममा यसका बारेमा छलफल गरेर ती यो विषयलाई सुनिश्चित गर्नुपर्छ कि भन्ने मलाई लागेको छ। यही ऐनले यो विषयलाई सम्बोधन नगर्न सक्ने अवस्था हुन सक्छ, संविधानसँग असङ्गत हुन सक्छ। संविधानसँग सङ्गत गरेर जानुपर्छ र संविधान संशोधनको बेला यस्ता कुरालाई हामीले व्यवस्थापन गरेर जानुपर्छ भन्ने मेरो राय छ। अर्को विषय स्वघोषणाको कुरा उठेको छ। आमाले स्वघोषणा गर्ने कुरा यो यसकारण राखिएको छ कि स्वघोषणा आफैमा एउटा प्रमाण हो। आमाले यो मेरो सन्तान हो भनेर भनिसक्नु भएपछि ओडाबाट प्रमाणित गरिराख्नुपर्ने, प्रहरीको सरजमिन गरिराख्नुपर्ने, यी सबै कुराहरूभन्दा आमाको घोषणालाई पनि नै एउटा प्रामाणिकता दिनुपर्छ भन्ने उद्देश्यका साथ राखिएको छ। यसले आमालाई आफ्नो सन्तानलाई नागरिकता प्रदान गर्ने कुरामा सहजता गर्छ। यो विषयसँग सजा जोडिन्छ। सजा अलि बढी भयो, यदि आमाको घोषणा गलत निस्क्यो अथवा नागरिकता प्राप्त गर्ने सन्तानको घोषणा गलत भयो भने गरिएको सजा अलि बढी छ भनेर भनिएको छ। अलि सजा राख्नुपर्ने व्यवस्था किन गरिएको हो त भने स्वघोषणालाई नै एउटा प्रमाण मानेर नागरिकता दिइने भएको हुनाले स्वघोषणा गलत नहुन्, झुट्टा नहुन्, स्वघोषणाका आधारमा गलत मानिसलाई नागरिकता दिने काम गैर नेपाली नागरिकले नागरिकता प्राप्त गर्ने स्थिति नबनोस् भन्ने उद्देश्यका साथ सजाको व्यवस्था गरिएको हो। त्यसलाई त्यसै रूपमा राखिदिनु पर्ला भन्ने म आग्रह गर्न चाहन्छु। मान्य सदस्यहरूबाट यो विधेयकको दुरुपयोग नहोस् भनेर भन्नुभएको छ। यसको दुरुपयोग हुँदैन। आमालाई आफ्नो नामबाट आफ्ना सन्तानलाई नागरिकता दिने विषयले दुरुपयोग हुँदैन। अब बाबाको नामबाट बाबाले आफ्नो सन्तानलाई नागरिकता दिँदाखेरि दुरुपयोग नहुने, आमालाई त्यो अधिकार दिँदा दुरुपयोग हुन्छ कि भनेर सोच्नुहुन्न, यसको दुरुपयोग हुँदैन। काहीँनिर दुरुपयोगका त्यस्ता सम्भावना भयो भने पनि ती सम्भावनाहरूलाई बन्द गरिन्छ, यसको दुरुपयोग हुँदैन। म यति आग्रह गर्न चाहन्छु। यसको कार्यान्वयनमा जोड दिनुपर्छ भनेर मान्य सदस्यले भन्नुभएको छ। आज यो सम्मानित सदनबाट पारित भइसकेपछि चाँडै यो ऐनका रूपमा रूपान्तरण हुन्छ र ऐनका रूपमा रूपान्तरण हुने बित्तिकै यसलाई कार्यान्वयन गर्नका लागि नेपाल सरकारले, गृह मन्त्रालयले आवश्यक नियमावली र यसका आवश्यक कार्यविधिहरू तत्काल बनाएर यसलाई चाँडै हामी कार्यान्वयनमा लैजान्छौँ। यो चाँडै कार्यान्वयन हुन्छ, म यति निवेदन गर्छु। चाँडै नागरिकता नपाइएको गुनासो छ भन्ने कुरा उठेको छ। यसले लामो प्रक्रिया चाहिँ त मा जानुपर्ने कुरा छ। यो कुरालाई समाप्त गरिनेछ र सहज ढङ्गले नागरिकता प्रदान गर्ने काम गरिनेछ। गलत व्यक्ति गैर नेपाली नागरिकले नागरिकता नपाउने व्यवस्था गर्नुपर्छ भनिएको मान्यजीहरूले राख्नुभएको छ। यो कुरामा हामी सचेत छौँ, गम्भीर छौँ। गलत व्यक्तिले नेपाली नागरिकता पाउन नपर्ने व्यक्तिले नेपाली नागरिकता पाउने स्थिति बन्न दिइने छैन। नेपाली नागरिकता प्राप्त गर्नुपर्ने मानिसहरूलाई नेपाली नागरिकताबाट वञ्चित गरिने छैन। यो संविधानको पनि आधारभूत मान्यता हो, भावना हो, त्यसै अनुरूप काम गरिनेछ। म आग्रह गर्न चाहन्छु। एनआरएनए अथवा गैर आवासीय नेपाली नागरिकताको बारेमा साथीहरूले पटक पटक प्रश्न उठाउनु भएको छ। म के आग्रह गर्न चाहन्छु भने यसले हामी गैर आवासीय नेपाली नागरिकका सम्बन्धमा संविधानले बोलेको गैर आवासीय नेपाली नागरिकताको प्रमाणपत्र प्रदान गर्ने र गैर आवासीय नेपाली नागरिकलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्रदान गर्ने विषयका साथसाथै गैर आवासीय नेपाली नागरिकसँग सम्बन्धित अन्य पनि विषयहरू भएको हुनाले नेपाल सरकारले यो विषयमा बेग्लै विधेयक मस्यौदा गरिराखेका छ। यसका बारेमा सम्बन्धित मन्त्रालयहरूबाट सरसल्लाह लिने काम भएको छ र यो विधेयक अगाडि बढाउँछ सरकारले। गैर आवासीय नेपाली नागरिक सम्बन्धी विधेयक नै अहिलेको आवश्यकता अनुसार, संविधानको व्यवस्था अनुसार उहाँहरूलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार पनि प्रदान गर्ने, गैर आवासीय नेपाली नागरिकताको प्रमाणपत्र सहज रूपले प्रदान गर्न सकिने र अन्य अधिकारहरू पनि सुनिश्चित गर्ने गरेर चाँडै सरकारले तत्सम्बन्धी विधेयक सम्मानित सदनमा प्रस्तुत गर्नेछ भन्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई सम्मानित राष्ट्रिय सभा, सम्मानित यो सदन प्रतिनिधि सभा, सभाका यो विधेयकसँग सम्बद्ध समितिहरूमा मान्य सदस्यहरूले जुन महत्त्वका साथ छलफल गरेर यो विधेयकलाई परिमार्जन गरेर आज अन्तिम रूप दिने तयारीमा हुनुहुन्छ, यसले एउटा महत्त्वपूर्ण काम हामीले गरेका छौँ भन्ने मलाई लागेको छ। यसका लागि म सदनलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म नेपाल नागरिकता दोस्रो संशोधन विधेयक २०८१ माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। मान्य सदस्यहरू, उक्त प्रस्तावमाथिको छलफलमा बोल्नको लागि कुनै पनि हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूले बहुमत भएकोले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक २०८१ माथि राष्ट्रिय सभाबाट भएको संशोधन बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, संसदीय सुनवाई समितिबाट रिक्त रहेको सभापति पदको निर्वाचनको लागि सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली २०८० को नियम २०२५ बमोजिम राष्ट्रिय सभाका सम्मान्य अध्यक्षज्यूको परामर्शमा मिति २०८२ साल भदौ २० गते शुक्रबारको दिन गर्ने गरी तोकिएको बेहोरा जानकारी गराउँछु। साथै समितिको सभापति निर्वाचन सम्बन्धी सूचना प्रकाशित गर्न सङ्घीय संसदका महासचिव श्री पदमप्रसाद पाण्डेलाई निर्देशन गर्दछु। मान्य सदस्यहरू, अब माननीय कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीलाई नेपाल पशु चिकित्सा।